असारको बेला थियो। घरभन्दा वरिपरि बादल लागेर ढकमक्क भएको बेलामा पल्लो गाउँको काशीराम दाईले हाम्रो घरमा हलो जोतेको पैसा लिन आउनु भएको रहेछ। घरमा आमाबाबा नभएको हुनाले त्यो अन्धेरी दिनमा म मात्रै एक्लै भागसे कोठामा नुहाउने भनेर पानी तताइराखेको थिएँ। घाँसीराम दाई धेरै बेरसम्म त्यहाँ बसे पछाडि मैले उहाँलाई तपाई यहाँ नै बस्नु, म नुहाएर आउँछु भनेर आँगनको डिलमा एउटा ठूलो ढुङ्गो राखिएको थियो, त्यो ढुङ्गामाथि गएर मम्मीले लगाउने लुङ्गी बेरेर नुहाउन थालेकी थिएँ। काशीराम दाई अलिकति बुढे भए पनि उहाँको मन भने जवानी नै थियो। मैले नुहाइराख्दाखेरि उहाँले मलाई एकोहोरो हेरिराख्नु भएको थियो। तर मैले उहाँतिर ध्यान नै नदिइकन नुहाउँदाखेरि मेरो आँखामा साबुन लागेर मेरो आँखा एकदमै पिरो भएको थियो। त्यतिखेर मैले आत्तिएर दुईटै हातले एकैपटक मेरो आँखामा पानी छ्याप्छु भन्दाखेरि अचानक मेरो लुङ्गी सिधै तल जमिनमा पो पुगेछ। त्यस पछाडि जब उहाँले मेरो त्यो कलिलो जिमारीको पोलो देख्नु भएको थियो, मलाई त ध्यान नै थिएन कि मेरो लुङ्गी खसिसकेको छ भन्ने कुरा, तर उहाँले भने एकोहोरो मेरो पुतलीतिर मात्रै हेरिराख्नु भएको रहेछ। हुन त मेरो पुतली कलिलै भए पनि भुत्लाहरूले ढकमक्कै ढाकिसकेको थियो। जब उहाँले मेरो पुतली देख्नुभयो त्यस पछाडि उहाँले भन्नुभयो, कान्छी तेरो त पुतली छिपिसकेको रहेछ, अब त तेरो पुतलीले जत्रो पुन्तुरो पनि खान सक्छ। उहाँले यति भने पछाडि म तेरा मात्रै हेरेर बस्नु भएको थियो। तर मलाई भने एक शब्द पनि बोल्न आइराखेको थिएन। मैले छिटो छिटो गरेर नुहाएँ र मेरो कोठामा गएर कपडा फेरेर काशीराम दाईसँगै आडामा आएर कुरा गरेर बस्न थाले। किनकि जब उहाँले मेरो पुतली छिपिसक्यो भनेर भन्नुभएको थियो, त्यतिखेर मलाई बल्ल यस्तो लाग्दै थियो कि अब त म पनि ठुली भइसकेकी छु क्यारे भनेर काशीराम दाईले के नै त गर्नुहोला र आफू यसै त बुढो भइसक्नु भएको छ भनेर उहाँसँग रमाइलो कुराहरू गरेर बस्न थालेकी थिएँ। काशीराम दाईको शरीर बुढो भए पनि उहाँको मन भने अझै पनि बुढो भएको रहेनछ। घाँसीराम दाईले मलाई धेरै कुराहरू गरेर आफूतिर खिचिराख्नु भएको थियो, तर म भने कलिलो केटी अहिलेसम्म कुनै केटाहरूसँग पनि त्यति धेरै कुराहरू नगरेको हुनाले उहाँतिर खिचिएको मलाई थाहा नै भएन। उहाँले मसँग कुरा गर्दा गर्दै आफ्नो पुन्तुरोलाई जुरुक्क उठाएर उहाँको पुन्तुरोले जिन्सको पाइन्ट नै फारेर बाहिर आउला जस्तै गरेको थियो। जब मेरो आँखा उहाँको त्यो पुन्तुरोतिर परेको थियो, त्यस पछाडि त मेरो पनि पुतलीबाट मौरीको मह जस्तै बाक्लो रस निस्किन थालेको थियो। न त मैले काशीराम दाईसँग मेरो पुतलीको पहिलो पटक घर खुलाउन नै सक्थे, न त म मेरो पुतलीबाट निस्किएको त्यो मौरीको जस्तै बाक्लो महलाई रोक्न नै सक्थे। रातिको 7 बजिसकेको थियो। बादल लागेर मौसमले पनि एकदमै साथ दिएको थियो। त्यही माथि आकाशबाट पनि ठूलो वर्षा हुन थाल्यो। बाबा मम्मीलाई एकपटक फोन गरेर सोधे, किन आउनु भएन यति रातिसम्म, म एक्लै छु, डर लागिसके, छिटो आउनु घरमा भनेको बाबा र मम्मी मेलातिरबाट आउने बेलामा बाटोमा बङ्गुर काटेका रहेछन्। त्यही बङ्गुरको मासु लिएर आउँदैछौ छोरी, भात पकाएर बस, नडराइकन भित्र ढोका लगाएर चुक्किल लगाएर बस, हामी आउँदैछौ, अलिकति ढिलो हुन्छ छोरी भने पछाडि मैले त झन काशीराम दाईलाई नि त्यहाँ मेरो साथी बनाएर राख्ने सोचेकी थिएँ। काशीराम दाईले भने मेरो पुतलीको घर खोल्नतिर प्लान बनाइसक्नु भएको रहेछ। जब मैले उहाँलाई काशीराम दाई तपाई यहाँ नै बस्नु, म भित्र गएर भात बसालेर आउँछु भनेको उहाँले तिमीले मोबाइल चलाउँदै रहेछौ, तिमीलाई मैले 200 रुपैयाँको एनसिएलको रिचार्ज कार्ड दिन्छु, के तिमीले मलाई एकपटक आफ्नो पुतलीको घर खोल्न दिन्छौ भने पछाडि मेरो त सातो पुत्लो नै उडेको थियो। अनि मैले काशीराम दाईलाई भने म त भर्खरै 18 वर्ष पुगेकी छु, मेरो त पुतली अझै कलिलै छ, बल्ल त 2-3 पटक बाहिर सरेको छ, मेरो पुतली कहाँ तपाईको त्यो छिपिएको पुन्तुरोको पिटाइ मैले सहन सक्छु त नि। काशीराम दाई भनेको मैले अघि नै तेरो पुतलीको सबै अन्दाज गरिसके, तेरो पुतली अब छिपिएको छ, मैले पनि विवाह गर्दाखेरि त भन्दा पनि सानी विवाह गरेको थिएँ। केटी मान्छेहरू भएर जन्म लिइसके पछाडि एक दिन न एक दिन त कुनै न कुनै केटाहरूसँग त पुतलीको घर खोलाउनै पर्छ।
विवाहको पहिलो दिन केटाहरूले रक्सी खाएर एकदमै मातिएर उनीहरूले आफ्नो मनपरी गरेर पुतलीको घर खोलिदिन्छन् र अहिले नै तेरो पुतलीको घर खोलिनस् भने विवाहको दिन तेरो बुढोले तलाई तैले सहनै नसक्ने गरी तेरो पुतलीको घर खोलिदिँदा बल्ल तैले तेरो बाउआमाको विवाह देख्नेछस्। मैले भनेको मान्छस् भने म तलाई 200 रुपैयाँको एनसेलको रिचार्ज कार्ड पनि दिन्छु र नदुखाइकन तेरो पुतलीको घर पनि खोलिदिन्छु। एक पटक घर खोले पछाडि अर्को पटक घर खोल्दाखेरि खासै केही गाह्रो हुँदैन भनेर काशीराम दाईले मलाई भन्नुभयो। म पनि भित्र गएर खाना बसाले। त्यतिखेर मेरो मनमा कुराहरू खेलिराखेको थियो र मैले पनि काशीराम दाईसँग बाबा आमा नभएको बेलामा मेरो पुतलीको घर आज खोलेरै छोड्छु भनेर दिमागमा सोचिसकेकी थिएँ। जब म उहाँसँग बाहिर आएर बस्न थाले, उहाँको पुन्तुरो धन्कै तन्केर एक हातको भएको रहेछ। जब बिस्तारै उहाँले मेरो सुन्तलामा आफ्नो हात लिएर सुन्तलालाई खेलाउन थाल्नुभयो, त्यतिखेर त मलाई एकदमै काटीकुटी लागेर उहाँको हात फालिराखेकी थिएँ। तर जब एकछिनपछि उहाँले मेरो पुतलीतिर एउटा हात र मेरो सुन्तलातिर एउटा हात गरेर खेलाउन थाल्नुभयो, त्यतिखेर भने म यति खुसी भएकी थिएँ कि आकाशमा उड्ने चरी भन्दा पनि खुसी भएर मेरो आफ्नै दुनियाँमा उडिराखेकी थिएँ। थाहा भएन काशीराम दाईले कतिखेर तल झर्नुभयो र मेरो पुतलीलाई खान थाल्नुभयो। एकछिन पछाडि जब म त्यो रमाइलोबाट बाहिर आएँ, त्यतिखेर घाँसीराम दाईले मेरो पुतलीलाई आइसक्रिम झैँ खाइराख्नु भएको रहेछ। त्यस पछाडि मैले पनि आज म पनि यो बुढोको पुन्टुरोको टेस्ट लिएरै छाड्छु भने र काशीराम दाईलाई हातमा समातेर उठाएँ। जब मैले उहाँको पुन्टुरोलाई बाहिर निकालेको थिएँ, वरिपरि सबै जंगलले भरिसकेको रहेछ र उहाँको त्यो लौरोमा पनि आधीभन्दा बढी त जंगल नै भइसकेको थियो। उहाँ बुढै भए पनि उहाँको लौरो भने 20 वर्षे केटाको भन्दा पनि बलियो भएर उठेको थियो। जब मैले उहाँको लौरोलाई 5 मिनेट जति मेरो हातले 36 नम्बरको स्पिडले खेलाउन थाले, उहाँको लौरोबाट थाहा थिएन कति दिनसम्म जमेर बसेको घिउ निस्किन थाल्यो। त्यस पछाडि काशीराम दाईले भयो अब मलाई छोड्दे, म अब यहाँ भन्दा बढी केही गर्न सक्दिन, जति घिउ निस्किनु थियो त्यो निस्किसक्यो, अब अर्को पटक त मलाई एकदमै गाह्रो हुन्छ भने पछाडि मैले उहाँलाई कहाँ छोड्थे र बल्ल त मेरो पुतलीबाट अलिअलि लेउ निस्किन थालेको थियो। उहाँलाई मैले त्यही उहाँ बसेको कुर्चीमा धक्का दिएँ र म उहाँको त्यो लौरोलाई तल राखेर मेरो पुतलीको घर खोल्नतिर लागे। करिब 5 मिनेटसम्म पुतलीको घर खोल्दाखेरि सुरुमा त मलाई अलिकति गाह्रो नै भएको थियो, तर पछि भने म पनि आकाशमा चिल्झै उडेको आनन्द लिन थाले। त्यतिखेरसम्म त उहाँको पनि लौरो फेरि घोडा जस्तै बलियो भएर आएको रहेछ र उहाँले मलाई भित्र कोठामा नै लिएर जानुभयो। त्यो दिनमा उहाँले करिब 3 पटकसम्म पुतलीको घर खोल्नुभयो, तर भने मलाई अझै पनि पुगेको थिएन, किनकि म गोर्खालीकी छोरी भएर होला सानोतिनो पुन्तुरोलाई आँखा नै लगाउने थिइन् र सानोतिनो पुन्तुरोको पिटाइले मलाई छेउ पनि हुने थिएन। अहिले मैले बाबा मम्मीलाई फकाएर म काठमाडौँमा आएर बसेकी छु। यहाँका केटाहरू एकदमै हाउडे अनि गुण्डाहरू जस्तै छन्। अहिले त मैले मेरो पुतलीलाई आफ्नै हातको दुईटा औंलाले साँचो बनाएर खोलिराखेकी हुन्छु। कुनै कुनै बेलामा त यस्तो लाग्छ कि जे परेला त्यही टर्ला। आखिर भात खाने मुखलाई पो भात खाएर पुग्छ, पुन्तुरो खाने पुतलीको मुखलाई के खुवाएर शान्त बनाउने भनेर बाहिर पार्कतिर केटाहरूसँग साथी बनाउँछु भन्दै पार्कतिर हिँड्ने गर्छु। मेरो हाइट अलिकति सानै भएको हुनाले म पार्कमा हिँड्दाखेरि र उकालो ओह्रालो हिँड्नु पर्यो भने मेरो सुन्तलाहरू भलिबल झैँ उफ्रिने गर्छन्। उमेरले त म बल्ल 18 वर्षकी पुगे, तर मेरो शरीर भने 22-23 वर्षकी केटीको जस्तै हर्लक्कै बढेको छ। काठमाडौँको बिजी महलमा गएर एउटा सेन्ट किनेर ल्याएकी थिएँ। जब मैले त्यो सेन्ट लगाएर हिँड्ने गर्छु, पार्कमा हिँड्ने केटाहरूले मलाई मेरो घरसम्मै पिछा गरेर आउने गर्छन्। मैले पनि ती केटाहरूलाई खुसुक्क बोलाएर कसैले थाहा नपाउने गरी मेरो पुतलीको घर खोलाएर पठाउनु पर्छ कि भनेर धेरै पटक कोसिस गरे, तर अहिलेसम्म यहाँका केटाहरूलाई मेरो मन सुम्पिएर मैले मेरो पुतलीको घर खोलाउन सकेकी छैन। मलाई अहिले जवानी केटाहरू भन्दा काशीराम जस्तै बुढो केटाहरू चाहिँ एकदमै मनपर्छ, किनकि जवानी केटाहरूले भन्दा पनि अलि लामो समयसम्म पुतलीको घर खोल्ने भनेको बुढापाका मान्छेले नै हो। किनकि उनीहरूले आफ्नो बुढीहरूसँग पुतलीको घर खोल्दा खोल्दै उनीहरूको त्यो पुन्तुरो ट्रेनिङ प्राप्त भइसकेको हुन्छ र कम्तीमा पनि 20 देखि 30 मिनेटसम्म उनीहरूले पुतलीको घर खोल्न सक्छन्। अहिलेका जवानी केटाहरूलाई त उनीहरूको छेउमा गएर बस्नुपर्छ र हामी जवानी केटीले दुई चारवटा रमाइलो कुराहरू गरिदिनुपर्छ, उनीहरूले आफ्नो पाइन्टमै उनीहरूको घिउ निकालिदिन्छन्। त्यसैले यदि तपाईहरू 40 वर्ष नागेको काशीराम दाई जस्तै हुनुहुन्छ भनेदेखि तपाईहरूले मेरो पुतलीको घर खोल्न पाउनुहुनेछ। त्यसैले यो हाम्रो भिडियोको कमेन्ट बक्समा आएर कमेन्ट गर्न नबिर्सिनुहोला, किनकि मैले गाउँदेखि काठमाडौँ आएर अहिलेसम्म पुतलीको घर नखोलिकन तपाईहरूलाई नै कुरेर बसेकी।